अलिकति शङ्कालु नै हुन्छ, त्यो भएर पनि हुन्छ नि, ममा पनि त्यही भएको होला जस्तो मेरो एउटा कमी कमजोरी मैले त्यहाँ पनि एउटा प्लस पोइन्ट हुन्छ नि, कमी कमजोरी मेरोमा झरे पनि काँडा झर्दिन, मै मरे पनि मेरो माया मर्दैन। त्यो चित्त दुखेर आँसु चाहिँ आएकै हो। त्यो भएर पनि एकदमै मलाई चाहिँ त्यो उसमा चाहिँ अलिकति सानो एउटा कमलो मन हुन्छ नि त, कमलो एउटा मन हुन्छ त्यो थिएन। तर अलिकति उता सर्नु भन्दाखेरि चाहिँ कोट्याएर बरु उसलाई यस्तो गरेर अनि अलि उता सर्नु सुत्दाखेरि हुन्छ नि, एउटा हामीले चाहिँ तपाईँको मुखले भन्दा पनि छुट्टै के त्यो अब हुन्छ नि, मुखले थियो भने त्यसमा अलिकति समाजप्रति एउटा नपच्ने खालको पनि एउटा एक दुईवटा ओडाहरू पनि थियो। त्यो भएर पनि मैले एकदमै माफी भित्र आत्मैदेखि नै हामी दुवैजनाको तर्फबाट चाहिँ अब हजुरहरूको सामु चाहिँ हामी कहिले पनि त्यस्तो उ गर्ने छैन र तपाईँहरूको एउटा
झगडा गरेर बस्नुभन्दा पनि आफू मिलेर बस्यो भने अरूको अगाडि पनि राम्रो हुन्छ भनेर। अब बिहा गरेको कति 2 महिनामै झगडा पऱ्यो भनेर।
पनि मलाई त्योभन्दा पहिला बेलुकैदेखि नै मलाई अलिकति कस्तो भने उहाँको अलिकति फोनमा हुन्छ नि, अलिक फोनमा यताउता अनि जस अब हामीले एउटा सुटिङमा म्युजिक भिडियोको लागि हामीले त्यो उ गर्दै थियौँ। अनि त्यसमा चाहिँ अलिकति उहाँले अलिकति धेरै कुराहरू हुन्छ नि त, अनि मैले चाहिँ नबुझेको रहेछ भन्ने कुरा चाहिँ मैले पछि अब बाटोमा सुतौँ भने पनि आजभोलि अलिकति लाज पनि लाग्छ हुन्छ नि त, अब ठुलो पनि भइसक्यो नि त। बाटैतिर अब रिसाएर बाटैतिर बस्यो भने पनि मान्छेले नराम्रो नजरले हेर्ने एउटा दृष्टिकोण पनि छ त्यो।
दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिको टाइटल र हाइलाइट हेरेर पनि अनुमान लगाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युबमा निकै भाइरल बनिरहनुभएका पुरुष जोडी राम र सुरेन्द्रजी आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू मायालु जोडीलाई।
धन्यवाद।
धन्यवाद।
के सन्चै हुनुहुन्छ?
सन्चै छु।
ओके, केमा व्यस्त हुनुहुन्छ म यहाँबाट जान्न चाहेँ।
अब यसै अब सानो केही व्यवसाय गरौँ, अब त्यतैतिर अब अलि लम्किरहने।
ध्यान केन्द्रित चाहिँ त्यतैतिर छ आजभोलि।
हजुर, जस्तो कि यहाँहरूको विवाह पनि भयो पछिल्लो समय, विवाहपछि चाहिँ यहाँमा धेरै नै चेन्जेसहरू पनि आइरहेको छ। कस्तो भयो विवाह गरिसकेपछिको पल, त्यो पनि थोरै बताइदिनु न।
विवाहपछिको पल चाहिँ अलिकति गाह्रो नै हुन्छ। जस मान्छे हुन्छ नि, एउटा आम एउटा दिदीबहिनी एउटा महिलाले बिहे गरे जस्तै हामी पनि एउटा बन्धनमा बाँधिसकेपछि आफ्नो एउटा भूमिका चाहिँ अलिकति बाँधेरै गरिराखेको छौँ।
हजुर, जस्तो कि अब भनौँ न बुहारीको भूमिका निभाउँदै हुनुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ?
त्यो भएर
बिहान उठेर काम गर्नुपर्ने टाइमिङ हुन्छ, खाना बनाउने, खाने, भाँडा माझ्ने, घर आएपछि काममा निकै नै व्यस्त भइन्छ होइन? एउटा गृहिणी भइसकेपछि कतिको गाह्रो हुँदो रहेछ, कतिको व्यस्तता हुँदो रहेछ?
गाह्रो त त्यस्तै हो, अब मिलेर काम गरिन्छ, तर खासै अब त्यस्तो सासू ससुरासँग अब झेलेर बस्नु परेको भए चाहिँ अलिकति हुन्छ नि, त्यही अनुसारको कुरा हुन्थ्यो। तर अहिले चाहिँ हामी मिलेरै गर्छौँ दुईजनै, अनि त्यो भएर पनि खासै त्यस्तो गाह्रो त छैन। तर अस्तितिर चाहिँ अलिकति उहाँसँग चाहिँ केही एउटा ऊ चाहिँ भएकै हो।
ओके, मैले भन्दा अगाडि यहाँले निकालिहाल्नुभयो, खासमा त्यो के भएको थियो म यहाँबाट जान्न चाहन्छु।
होइन, त्यही अब म्युजिक भिडियोको क्रममा चाहिँ अलिकति झगडा परेको थियो। त्यही अब केटीसित लाग्यो के भनेर चाहिँ अलिकति ऊ परेको थियो। त्यो चाहिँ अब सिम्पल जोकोमा नि हुन्छ होइन। एउटा शङ्का गर्ने बाटो, अब यता अब एउटा बुढाले बुढीलाई शङ्का गर्छ, बुढीले बुढालाई शङ्का गर्ने, त्यो त सामान्य नै भयो। अब त्यही अलिकति ठ्याकठुक परेको थियो।
तैपनि हाम्रो रामजी चाहिँ निकै नै रुनु भएको थियो, हाम्रो दर्शकहरूले पनि त्यो भिडियो हेर्नुभयो होइन, र इभन मैले पनि हेरेँ, मलाई पनि धेरै नै नरमाइलो लागेको थियो। कोही पनि मान्छेलाई चित्त नदुखिकन त यत्तिकै आँखाबाट आँसु त झर्दैन होला पक्कै पनि। त्यो चाहिँ खासमा के थियो म तपाईँबाट सुन्न चाहन्छु नि, यहाँको विचार सुन्छु।
अब त्यो त अब उसको चित्त दुख्यो होला। अब सुटिङको क्रममा अब एकजना अब केटी भनौँ, अब केटी अब स्कुटरमा बसेर अलिकति टाँसियो, अब रातिसम्म फोनमा बोल्ने यताउति भनेर चाहिँ अब त्यस्तै कुराकानीमा चाहिँ त्यस्तै भएको थियो।
हजुर, हाम्रो रामजीलाई छोडेर तपाईँ अरू कसैको पछि लाग्नु भएको हो कि भन्ने जस्तो कुरा पनि हाम्रो दर्शकहरूले अलिकति भनौँ न चासोको रूपमा लिइरहनु भएको थियो, त्यो के थियो त्यो खासमा चाहिँ?
होइन, ए अब त्यस्तो त होइन, अब उसको सोच विचार अब त्यस्तै उसले सोचे अनुसार चाहिँ अब त्यस्तै लाग्यो होला नि त उसलाई। अब
जस्तो कि तपाईँलाई चाहिँ किन चित्त दुख्यो? उहाँले भनिहाल्नुभयो राति राति स्कुटरमा भन्ने कुरा पनि निकाल्नुभयो, खासमा त्यो किन भन्नु?
यस्तो हो, अब मान्छे हुन्छ नि अलिकति छोरी मान्छे अलिकति शङ्कालु नै हुन्छ, त्यो भएर पनि हुन्छ नि, ममा पनि त्यही भएको होला जस्तो मेरो एउटा कमी कमजोरी मैले त्यहाँ पनि एउटा प्लस पोइन्ट हुन्छ नि, कमी कमजोरी मेरोमा त्यही नै देखेँ अलिकति। म चाहिँ ओहो, म अलिकति साँच्चै नै म चाहिँ कस्तो भने अलिकति मान्छे हुन्छ नि आफ्नो बुढा एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि आफ्नो बुढाप्रतिको एउटा माया हुन्छ नि, त्यो भएर पनि अलि त्यस्तै चित्त अब हुन्छ नि त। अब छोरा मान्छेभन्दा पनि अलिकति मेरो एउटा फिलिङ्स हरेक कुरा मेरो केटीको भएर पनि मेरो चाहिँ अलिकति चित्त दुखेर आँसु चाहिँ आएकै हो। त्यो भएर पनि एकदमै मलाई चाहिँ त्यो उसमा चाहिँ अलिकति सानो एउटा कमलो मन हुन्छ नि त, कमलो एउटा मन हुन्छ, त्यो भएर पनि हामी त्यतिखेर चाहिँ अलिकति त्यस्तै भएको थिएँ। अनि पछि मैले रियलाइज पनि गरेँ, माफी पनि मागेँ सबै आम दर्शकहरूसँग। अनि त्यो भएर पनि अहिले त ठिकै चल्दैछ।
हजुर, जस्तो कि भनिन्छ नि नेपाली समाजमा नारीहरू काँचो माटो हुन् होइन, अलिकति छुनी साथ पग्लिन्छन् भन्ने जस्तै गुण तपाईँमा पनि देखा परेको छ। के भयो त्यो खासमा भनौँ न, अब उहाँ तपाईँहरू दुईजनाको त्यतिखेर कम्युनिकेसन त भयो होइन राम्रैसँग सुटिङको दौरानमा भन्ने कुरा पनि हाम्रो दर्शकहरूले बुझिसक्नुभयो र धेरैले कमेन्ट्स पनि गर्नुभएको थियो हामीलाई, उहाँहरू दुईजनाको चाहिँ खासमा के भएको हो होइन, झगडा पनि परिरहेको छ, यो सुटिङ हो कि मतलब होइन रियल हो कि भन्ने कुरा पनि अलिकति दुविधामा परिरहनु भएको थियो, यो पनि आज प्रश्न गरिदिनु।
जस त्यही हो, अलिकति सुटिङको एउटा उसमा चाहिँ क्रममा चाहिँ अब हुन्छ नि अलिकति अब बेलुकैदेखि पनि मलाई त्योभन्दा पहिला बेलुकैदेखि नै मलाई अलिकति कस्तो भने उहाँको अलिकति फोनमा हुन्छ नि, अलिक फोनमा यताउता। अनि जस अब हामीले एउटा सुटिङमा म्युजिक भिडियोको लागि हामीले त्यो उ गर्दै थियौँ। अनि त्यसमा चाहिँ अलिकति उहाँले अलिकति धेरै कुराहरू हुन्छ नि त, अनि मैले चाहिँ नबुझेको रहेछ भन्ने कुरा चाहिँ मैले पछि आफूले आफूलाई महसुस गरेँ अनि फिल पनि गरेँ। अनि त्यो भएर पनि
हजुर, ओके, हाम्रो दर्शकहरूलाई एउटा कुरा नि छर्लङ्ग पारिदिइहालौँ होइन, यहाँहरू दुईजना चाहिँ मिलिसक्नु भएको छ, माफी चाहिँ कसले माग्नुभयो?
माफी त अब दुवै एकअर्कामा मागे, अब रिल्याक्स चाहिँ उसले गर्यो होइन। अब उसले चाहिँ अलिकति अब नेगेटिभ सेन्सले मैले चाहिँ यसरी सोचेँ, अब यसरी सोच्न हुन्थेन भनेर पनि अब उसले आफूले सोच्यो। अब धेरै व्यक्तिहरूले पनि भन्नुभयो कि अब यसरी आफू आफूमा यसरी झगडा गरेर बस्नुभन्दा पनि आफू मिलेर बस्यो भने अरूको अगाडि पनि राम्रो हुन्छ भनेर। अब बिहा गरेको कति 2 महिनामै झगडा पऱ्यो भनेर कति त्यो टाइटलहरू भइरहेको थियो।
जस्तो कि मैले फेरि यसैमा एउटा कुरा जोडिहाल्नु पनि चाहेँ, धेरै जस्तो युट्युबहरूमा चाहिँ विवाह गरेको 2 महिनामै ल छुटियो रे भन्ने जस्तो कुराहरू पनि आइरहेको थियो, उहाँहरूलाई चाहिँ विशेष के भन्न चाहनुहुन्छ तपाईँ?
त्यसै हो, अलिकति मान्छे भएपछि बुझ्नुपर्छ। अनि विवाहपछि कतिपय महिला र पुरुष त अब हुन्छ नि, हाम्रै दिदीबहिनीहरू पनि कतिपय बिहे गर्ने, अब बिहे गरेपछि तपाईँको अब एक महिना हप्ता दिनमै छुटिने क्रम पनि होइन, कतिपय हामीले समाजमा देखिन्छौँ। त्यो भएर पनि त्यही एउटा त्यस्तो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफूले आफूलाई के कुराहरू चाहिँ रियलाइज पनि गर्नुपर्छ, आफ्नो गल्ती छ भने। अनि सबै कुराहरू श्रीमानकै मात्र गल्ती हुन्छ भन्ने पनि छैन। श्रीमान मान्छे हो, मान्छे भएपछि गल्ती त हुन्छ नै, उहाँको पनि हुन्छ, मेरो पनि हुन्छ। तर गल्तीलाई चाहिँ कस्तो के कसरी हुन्छ, सही मार्ग एउटा सही दिशामा चाहिँ आफूले रियलाइज गरेर आफूले दुईजना बिचमा छलफल गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, जस्तो कि यहाँहरूको डिस्कसन पर्दा 2-3 दिन त बोलचाल भएन, त्यो दिनहरू चाहिँ कसरी बित्यो त्यो पनि सुनौँ।
त्यो दिनहरू त त्यही हो, अब जस हामी जाने ठाउँ पनि कहाँ नै छ र, मेरो पनि अब जस त्यही हो, सानो कोठा छ, दुईजनै रिसाए पनि अब जस त्यही कोठामा आउनुपर्ने हुन्छ। अब बाटोमा सुतौँ भने पनि आजभोलि अलिकति लाज पनि लाग्छ, हुन्छ नि त। अब ठुलो पनि भइसक्यो नि त, बाटैतिर अब रिसाएर बाटैतिर बस्छौँ भने पनि मान्छेले नराम्रो नजरले हेर्ने एउटा दृष्टिकोण पनि छ। त्यो भएर पनि त्यही हो, अब मुख चाहिँ बोल्थेन, तर अलिकति उता सर्नु भन्दाखेरि चाहिँ कोट्याएर बरु उसलाई यस्तो गरेर अनि अलि उता सर्नु सुत्दाखेरि हुन्छ नि, एउटा हामीले चाहिँ तपाईँको मुखले भन्दा पनि छुट्टै के त्यो अब हुन्छ नि, मुख नबोले
हार्ट हार्ट कनेक्सन जस्तो।
मान्छे त्यही तरिकाले नै उ गर्थ्यौँ हामीले। एउटा साहित्यिकमा हुन्छ नि त, एउटा कतिपय मान्छे कुरा कान सुन्ने, मुख नबोल्ने, त्यस्तै पाराले हामी पनि गर्थ्यौँ त्यस्तो।
जस्तो कि अब भनौँ न, भन्नुभयो यहाँहरूले बिस्तारै हामी मनबाटै कुरा गर्थ्यौँ, यता जानु उता जानु भनौँ न सुत्ने बेलामा त्यो पनि भन्नुभएको थियो, कस्तो भयो माफी माग्दाखेरि चाहिँ कस्तो फिल भयो तपाईँलाई चाहिँ? दुवैजनाले माफी त माग्नुभयो होइन, मिल बलाप पनि भयो भनौँ न, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब माफी माग्नु अब के लाग्ने, अब पहिल्यैदेखि मिलेर बसेको एक्कासी अब त्यसरी अब नराम्रो सेन्सले उसले हेर्दा चाहिँ अलिकति अब
हामीलाई भन्दा पनि कस्तो भने आम एउटा दर्शक पब्लिकलाई चाहिँ अलिकति के उहाँले हामीलाई कति माया गर्नुहुन्छ, उहाँहरूको कन्सेप्ट चाहिँ एकदमै यस्तो मिलेको जोडी किन होला, आज आएर के भयो होला भन्ने जुन जिज्ञासा थियो, अनि हामीले चाहिँ एकदमै प्रश्न गरेको छौँ त्यसमा चाहिँ। त्यसमा अब माया साथ सपोर्ट सबैले एउटा हुन्छ नि, उहाँहरूको चिन्ता शुभचिन्तक पनि थिए, कतिले त छुटे राम्रो हुन्थ्यो भन्ने खालका दर्शकहरू पनि थिए। तर त्यही हो, हामी चाहिँ एकअर्कामा मिल्नु नै एकदमै उचित पनि हो र आम एउटा पब्लिकलाई पनि हामीले एउटा कस्तो भने मैले त्यो एक दुई शब्द चाहिँ मेरो के थियो भने त्यसमा अलिकति समाजप्रति एउटा नपच्ने खालको पनि एउटा एक दुईवटा ओडाहरू पनि थियो। त्यो भएर पनि मैले एकदमै माफी भित्र आत्मैदेखि नै हामी दुवैजनाको तर्फबाट चाहिँ अब हजुरहरूको सामु चाहिँ हामी कहिले पनि त्यस्तो उ गर्ने छैन र तपाईँहरूको एउटा मायाले चाहिँ निराश पार्ने छैनौँ भन्ने त्यो एउटा प्रतिबद्धता चाहिँ गरेकै छु।
जस्तो उसो भनेपछि आज हाम्रो दर्शकको अगाडि पनि छर्लङ्ग पारिदिनु न त, यहाँहरू बाचा नै गर्नु त, यहाँले त गरिसक्नु भएको छ योभन्दा पहिलाको भिडियोमा, अब हामी मिल्यौँ, अब हामी सामाजिक सञ्जालमा यस्तो कहिले पनि गर्दैनौँ, कहिले पनि झगडा गर्दैनौँ भनिसक्नु भएको छ, तर आज फेरि पनि एउटा बाचा गर्नु पर्यो यहाँहरू दुवैजना।
बाचा त गरिसक्यो, अब धेरै दर्शकले देखिसक्नु भयो, अब कतिचोटि बाचा गर्ने।
फेरि पनि एकचोटि लास्टचोटि मिल्यौँ भनेर।
एउटा जे छ बाचा।
हामी अब मिलिसकेको छौँ, हामी बसिसकेको होइन, अब राम्ररी नै बसिरहेछौँ। अब त्यही नै भन्न चाहन्छु, अब यस्तो अनाथ नसोधिदिनु होला होइन, त्यही नै भन्न चाहन्छौँ दर्शकबिनलाई।
ओके, जस्तो कि अब भनिहाल्नुभयो यहाँहरू मिल्नुभयो भनेर, हाम्रो दर्शकहरू तपाईँहरू त एउटा सेलिब्रेटी जस्तो पब्लिक फिगर बनिसक्नु भएको छ र दर्शकहरूले चाहिँ धेरै नै माया पनि गर्नुहुन्छ, दुईजना किन यसरी अलगिनु भयो भनेर होइन, र यहाँहरू मिलिसक्नुभयो, खुसी पनि लाग्यो, हाम्रो दर्शकहरू पनि खुसी हुनुभयो होला। अबको दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ यहाँ?
अबको दिनहरूमा चाहिँ अब जे मान्छे हुन्छ नि देखासेखी देखावटी भन्दा पनि हामी एउटा सबै मान्छे एकैचोटि कपडा लाएर आएको पनि हुँदैन। जन्मेपछि हामीले स्ट्रगल गर्नै पर्छ र एउटा समयको बावजुद एउटा हामीले चाहिँ सानो केही व्यवसाय गर्ने, एउटा ठेलामा केही सानो व्यवसाय गर्ने चाहिँ हाम्रो एकदम इच्छा र लक्ष्य पनि छ। अनि यहाँको सबै एउटा यहाँ हाम्रो टोल सुधार समितिदेखि लिएर अब विभिन्न हाम्रो यहाँ टोलमा चाहिँ धेरै जस हुन्छ नि धेरैले सपोर्ट गर्नुहुन्छ। त्यो भएर पनि हामी यतैतिर चाहिँ त्यही हो, हामी धेरै ऊ पनि छैनौँ। एउटा आयस्रोत हामी कहाँ हुन्छ नि एउटा पर्याप्त एउटा रकम पनि छैन, तैपनि हामी एउटा जस यहाँ चाहिँ सानो एउटा सुख दुःख एउटा हुन्छ नि, त्यही हो, अलि सुख दुःख आफ्नो स्ट्रगल गर्ने र प्लस कस्तो भने सानो भए पनि हामी के व्यवसाय गरेर बस्छौँ।
हजुर हजुर, जस्तो कि त्यो व्यवसाय चाहिँ कहिलेबाट स्टार्टिङ हुन्छ यहाँबाट सुन्न चाहेँ?
अब बिस्तारै अब गर्दैछौँ, अब भन्ने बित्तिकै पर्याप्त मात्रामा सामानहरू पाइँदैन होइन, अब बिस्तारै बिस्तारै गर्दै जोड्दै अब गर्ने तयारीमा छौँ।
हजुर, जस्तो कि यहाँले विवाह पनि गर्नुभयो, मैले यहाँलाई नै सोध्न चाहेँ, विवाहित जीवन यसरी श्रीमती भएर महिला भएर बाँचिरहँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ समाजमा, त्यो पनि थोरै सुन।
यस्तो हो, अब तपाईँको समाजमा विवाहपछि चाहिँ महिलाहरू एकदमै जसो बन्धनमै नै हुन्छ नि, अब त्यस्तो हुन्छ, गाह्रो हुन्छ भन्ने त्यो सोच र कन्सेप्ट मान्छेमा कतिपय मान्छेमा त्यो पनि पर्न जान्छ होइन। मलाई चाहिँ के जस्तो लाग्छ भने आफ्नो जीवनसाथी हुन्छ नि, हामी दुईजना एकअर्कामा जस एकअर्काले बुझ्छौँ, त्यो भएर पनि त्यति धेरै गाह्रो त छैन, सजिलै छ। र प्लस कस्तो भने समाजमा एउटा मान्छे विवाहपछि हुन्छ नि त, कतिपय बिहे गरेर जस तिमीलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने एउटा कति आश्वासन पनि दिएको हुन्छ कतिपय मान्छेले। विवाहपछि चाहिँ गाह्रो त गाह्रो हुन्छ। एउटा हिजोको दिनमा बोयफ्रेन्ड थियो भने हुन्छ नि त, अनि आजको दिनमा विवाह भएर जस एउटा उहाँको एउटा शिरमा एउटा सिन्दुर राखेर जस आफूले उ गर्नु पर्दाखेरि चाहिँ गाह्रो त गाह्रो हुन्छ, तर एकअर्काले बुझेको भएर पनि होला हामी चाहिँ सहजै जस्तो एउटा लिइरहेछौँ।
हजुर, जस्तो कि आज चाहिँ खुसीको पल छ, यही खुसीको पलमा चाहिँ हामी एकौटा गीत सुन्छौँ यहाँहरू दुवैजनाको।
एकपल्ट गीत के सुन्ने गीत भन्ने गीतै दिमागमा आएको छैन।
त्यसै हो, अब गीत चाहिँ त्यही गुनगुनाउने मात्रै हो, तर खासै मलाई चाहिँ कहिलेकाहीँ एकदमै ऊ चल्यो भने चाहिँ हुन्छ नि त। म अहिले गीत सङ्गीत मलाई मनपर्छ, म कलाकारितामा पनि एकदमै जे पहिल्यैदेखि नै एकदम इन्ट्रेस्ट भएको मान्छे भएको भएर पनि मलाई आजभोलि अलिकति त्यही हो, कति एउटा मैले जे सुन्नै पाएको छैन। मलाई एकदमै जे धेरै गीत मनपर्छ मलाई। यो चाहिँ अब मान्छेले हुन्छ नि एउटा लोकदोहोरीदेखि लिएर एउटा आधुनिकदेखि लिएर सबै मनपर्छ, त्यो सुन्न मन लाग्छ, तर के गर्ने खै सुन्ने टाइमै पाउँदिनँ। पहिला पहिला त बरु हुन्छ नि त, पहिला पहिला त एक्लो लाइफ हुँदाखेरि त सुन्ने टाइम पाउँथ्यो र विवाहपछि चाहिँ के गीत सुन्न पाए पनि हुन्छ नि त। एउटा कस्तो भने गीतलाई मात्र फोकस गर्नु पनि भएन, आफ्नो एउटा करियरको लागि म त्यो भएर पनि अलिक बिजी भएको भएर पनि त्यही हो, गुनगुनाउनु चाहिँ सक्छु, तर त्यति साह्रो।
गुनगुनाइदिनु न त, गुनगुनाइदिनु।
एकदमै।
कुन चाहिँ अब मलाई चाहिँ त्यही हो, जस्तो पनि मनपर्छ पर्न चाहिँ,
गीत न, जुन गीत भए पनि गीत आउनु।
जुन भए पनि हुन्छ, तपाईँलाई एकदमै मनपर्ने
एकदम पर्ने सबै मनपर्छ, ए यो त्यो भन्ने हुन्न, तर एउटा फुल झरे पनि काँडा झर्दिन, मै मरे पनि मेरो माया मर्दैन, मै मरे पनि मेरो माया मर्दैन।
एउटा चाहिँ गाइदिनु
भ्याइयो।
त्यही हो, भ्याइगयो।
ओके, हामी पनि यही चाहन्छौँ तपाईँहरू मर्नु भए पनि तपाईँहरूको माया चाहिँ अमर रहोस् होइन।
हजुर।
ओके, यतिखेर चाहिँ हामी अब अन्तिम अन्तिमतिर पनि आइपुगिसकेका छौँ। अन्तिममा सुरेन्द्रजी के भन्न चाहनुहुन्छ आफ्नो दर्शकको लागि, आफ्नो फ्यानको लागि?
त्यही हो, अब हामीबाट होइन अलिकति गल्ती भएको भए अलिकति क्षमाप्रति गरिदिनुहोस् होइन। त्यही नै हो, अहिलेसम्म धेरै माया गर्नुभएको छ, यसरी नै माया गरिदिनुहोस्। भावी आउने पिँढीहरूलाई पनि राम्रो होस् भन्न चाहन्छु। Thank you मेरो तर्फबाट।
हजुर, यहाँ चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो दर्शकको लागि, आफ्नो फ्यानको लागि?
त्यही हो, सबै देश विदेशमा छरेर रहनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई जे हामी चाहिँ एकदमै क्षमा प्रार्थी छौँ त्यसमा। अनि प्लस आगामी दिनहरूमा जे हामी अस्ताएर गए पनि पछि आउने पिँढीलाई चाहिँ राम्रो एउटा राम्रो माया गर्नुहोस्, राम्रो एउटा हुन्छ नि साथ सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। र अन्जानमा केही कुराहरू जे हामी त्यही हो, बुढाबुढी हो, झगडा हुन्छ, तर अन्यथा केही नलिदिनु होला। सामान्य एउटा घर, नेपालको एउटा नेपाली एउटा घर परिवारमा भएको झगडा एउटा मिडियामा एक्कासी आएपछि तपाईँहरूलाई पनि एकदमै नराम्रो फिल भयो होला भन्न चाहन्छु। र त्यसको लागि हामी दुवैजनाको तर्फबाट एकदम thank you होइन, जे तपाईँहरूलाई एकदम I'm so sorry भन्न पनि चाहन्छु, एकदमै हामीलाई माफी गरिदिनुहोस्। तपाईँहरूको एउटा हुन्छ नि, तपाईँ एकदमै हामीलाई साथ सपोर्ट गर्ने माया गर्ने मान्छेहरूले किन होला एउटा माया र सुरेन्द्र त्यस्तो एउटा हुन्छ नि बिहेपछि अझ पनि जे कति मिलेर उ गरेको चाहन्थे, तर एक्कासी त्यस्तो भयो अरे भन्दाखेरि तपाईँहरूको चित्त पनि दुख्यो होला। कति फोन पनि आएको थियो बाहिरबाट, नेपालबाट, अब जे नेपालभन्दा बाहिरबाट पनि कति फोन साँच्चीकै हो कि भन्ने कुरा भइरहेको थियो। त्यो भएर पनि तपाईँहरू जे जहाँ भए पनि जे सुखी रहनु, खुसी रहनु, त्यस्तै हो। सामान्य एउटा घर झगडा हुन्छ, त्यसमा अब सरी भन्न चाहन्छु। र सामान्यभन्दा पनि यो कुराहरूलाई जे हुन्छ नि, पहिला सानो कुराले पनि ठुलो हुन्छ, तर त्योभन्दा पनि घरको कुरा बुढाबुढी एकाअर्कामै मिलाउनु नै राम्रो हो। त्यो भएर पनि एकदमै तपाईँहरूबाट चाहिँ त्यसमा एकदम क्षमा प्राप्ति छौँ हामी पनि होइन। एकदम तपाईँहरूको मन दुखेछ होला सायद, हामीलाई माया गर्ने व्यक्तिहरूको कति फोन गरेर भन्नुभएको छ, अनि त्यसको लागि सरी भन्न चाहन्छु हामी दुवैजनाको तर्फबाट।
हस्, यहाँ दुवैजनालाई धन्यवाद।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि।